Welcome to my vlog Binita Chhetri official YouTube च्यानलमा चाहिँ यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म धेरै पछि उपस्थित भइसकेको छु र म एक्लै चाहिँ उपस्थित भएको छैन। आज चाहिँ मसँग दुईजना कपालहरू हुनुहुन्छ, आज मात्रै विवाह गर्नुभएको। सर्वप्रथम त धीरजजी र हाम्रो आर्तिकजीलाई चाहिँ एकदमै धेरै वैवाहिक जीवनको चाहिँ धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु र यहाँहरू दुवैजनालाई स्वागत छ।
आर्थिक। धन्यवाद।
Thank you so much.
okay, वैवाहिक जीवनको चाहिँ धेरै धेरै शुभकामना है।
Thank you so much दिजु।
ओके, कस्तो फिल भइरहेको छ त सिँदुर पोते लाउँदाखेरि होइन? अलिकति हुन्छ नि एउटा महिलालाई, तपाईँको त महिलाको फिलिङ्स पनि रहेको छ, कस्तो फिल हुँदो रहेछ?
हजुर, एकदमै खुसी छु होइन, आफूले आफूलाई सोचे जस्तै गरेको छु। सिउँदोमा सिन्दुर भर्नु पाउँदा एकदमै खुसी छु एकदमै। र आज यो पोते लाउँदाखेरि, एज अ मङ्गलसूत्र लाउँदाखेरि I'm really excited, really happy. मेरो जीवनै अर्कैमा हुन्छ नि, वैवाहिक जीवनमै परिवर्तन भए जस्तै महसुस भइरहेको छ कि मलाई एकदम खुसी छु म।
हजुर, यहाँहरू दुवैजना एकदमै राम्रो हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
मलाई चाहिँ यो लाग्छ कि म एकदम धेरै लकी छु, किनकि म भनेको एकदम सिम्पल टाइपको केटा थिएँ, ऊ जस्तो अलिकति फेमस टाइपको केटा पाएँ। I am so lucky.
वा, धेरै लकी हुनुहुन्छ है।
Yes, I am so lucky.
okay, हजुर, आज विवाह पनि गर्नुभएको छ होइन, यहाँहरूको चाहिँ वैवाहिक जीवन धेरै धेरै सफल होस् होइन, यहाँहरू चाहिँ वर्ल्डकै एकदम बेस्ट जोडीको रूपमा चाहिँ चिनिन पनि पाओस् र नेपालले पनि एकदमै धेरै चिनिउन्। र अलिकति मलाई थोरै फ्यामिलीको कुराकानी गर्न मन लाग्यो, कता हुनुहुन्छ हजुर दुवैजनाको फ्यामिली चाहिँ?
मेरो फ्यामिली चाहिँ मोरङ जिल्लामा हुनुहुन्छ, मोरङ जिल्लाको सुन्दर ठाउँ उलाबारीमा हुनुहुन्छ।
हजुर, हजुरको?
मेरो फ्यामिली चाहिँ रामेछाप बेतालीमा हुनुहुन्छ, बट उहाँ चाहिँ मेरो जेठी फुपू र मेरो आफ्नो फ्यामिली छ। बाँकी अरू अङ्कल एन्ड फुपूहरू सबैजना यतै छ। तिनजना फुपू यहाँ हुनुहुन्छ, बिग ड्याडी यतै हुनुहुन्छ, अङ्कल यतै हुनुहुन्छ।
हजुर, कसरी भेट भयो त? थोरै भेटतर्फ जाउँ न त ल।
फर्स्टमा चाहिँ हामीले फेसबुकबाट नै कुरा गर्न ट्राई गऱ्यौँ, तर मैले फर्स्ट टाइम 2 इयर के अरे 2 इयर्स अगो मैले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि एक्सेप्ट भयो, तर मैले पनि अब त्यस्तै टाइपको केटा हो भन्ने चाहिँ थाहा थिएन, तर पनि मैले म्यासेज गरेँ, तर अलिक एटिट्युडवाला म्यासेज रिप्लाई आयो।
तपाईँ एटिट्युडवाला हो?
होइन, त्यस्तो त होइन। यस्तो त्यति बेला चाहिँ मैले किन उहाँलाई रिप्लाई नदिएको भन्दा, किन एक्सेप्ट नगरेको भन्दाखेरि त्यति बेला म रिलेसनमा बस्न चाहेकै थिइनँ। म मेरो लागि चाहिँ मेरो त्यो पढाइ इम्पोर्टेन्ट थियो नि त, अनि त्यही भएर लागि चाहिँ म रिलेसनमा बस्न चाहन्न थिएँ क्या, त्यही भएर त्यही हो।
हजुर,
अनि फेरि 1 इयर्स त्यत्तिकै छोडिदिएँ, फेरि अर्को 1 इयर्स स्टार्ट हुन खोज्दाखेरि मैले चाहिँ अनि आफूभित्र भएको फिलिङ्स सेयर गरेँ। त्यसपछि उसले त्यस्तो इग्नोरिङ टाइपले म्यासेज रिप्लाई दिएन, then directly propose हानेको, प्रपोज पनि एक्सेप्ट भयो। Then म चाहिँ यो भन्छु, I am very lucky जो धीरज जस्तो मान्छेसँग मेरो लाइफ फरेभर बन्छ, दुःख सुखमा साथ दिन्छ एन्ड म पनि दिन्छु एन्ड वर्ल्डकै बेस्ट कपाल भएर देखाउँ।
वाउ, ओके, मैले ओके कपाल त्यो
That's it.
Thank you. मेरो बुढा
हुनुहुन्छ होइन। अनि नि मलाई के सोध्न मन लाग्यो नि, भेट भएको कति वर्षमा चाहिँ बिहे भयो तपाईँहरूको?
वर्ष पनि भएको छैन हाम्रो,
अनि
कति 15 कि 20 दिन मात्रै भएको हाम्रो।
भेट भएको 15-20 दिन तपाईँहरूको विवाह भयो?
भेट पनि होइन हाम्रो, ठ्याक्कै यस्तो भएको हो क्या, फेसमा कनेक्सन भयौँ, बोल्यौँ, अनि हामीले प्लान गऱ्यौँ बिहे गऱ्यौँ भनेर होइन। तर धेरै नै अगाडि पनि भइसक्यो, त मैले इग्नोर गरेको वातावरण सिर्जना भयो। अनि भइसकेपछि हामीले बिहे गर्ने भयौँ, अनि भइसकेपछि अनि यहाँ आयौँ, काठमाडौँ आयौँ, बिहे गऱ्यौँ।
वाउ, कस्तो रमाइलो के, यस्तो पनि हुन्छ र नेपालमा?
लभ is love नि त।
And love is blind.
Yes,
wow, कस्तो राम्रो। ल एकचोटि बुढाबुढी भनेर बोलाइदिनु नि त।
बुढी।
मेरो बुढा।
वाउ, कस्तो राम्रो के, कस्तो खुसी लाग्यो के मलाई। अनि नि धीरजजी, मैले तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जति पनि एलजिबिटिआईहरूले विवाह गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ नाम चेन्ज गर्नुहुन्छ, हजुरले चाहिँ चेन्ज गर्ने कि नगर्ने नाम?
हजुर हजुर, नगर्ने म चाहिँ एज अ बोय नै भएर बस्ने हो। अब भोलि पर्सि अब मैले कमाएर इनकेस मैले ट्रान्सजेन्डर बन्नु मन लाग्यो भनेपछि त्यति बेला चाहिँ अब त्यति बेलाको स्थितिमा त्यति बेला नै बोल्छु।
हजुर, अहिले चाहिँ तपाईँहरू दुवैजना टिनेजमा पनि हुनुहुन्छ होइन, बच्चाको बारेमा चाहिँ सोच्नु भएको छ कि छैन?
हजुर, बच्चाको बारेमा अहिले चाहिँ सोचेको छैनौँ हामीले।
अब के गर्ने भनेर चाहिँ सोचिराख्नु भएको छ, अब आगामी प्लानिङहरू चाहिँ के के रहेको छ?
अहिले हामी आफैमा डिपेन्डेन्ट छैनौँ नि त, इन्डिपेन्डेन्ट छैनौँ, आफ्नो खुट्टामा आफै उभिएका छैनौँ।
हजुर,
त्यसैले चाहिँ म पढ्छु, उसले पनि पढेर जब गर्छ, दुईजना चाहिँ एकअर्कालाई साथमा साथ, हातमा हात, काँधमा काँध राखेर चाहिँ अघि बढेर चाहिँ र हुन्छ नि आफूमा आफू आत्मविश्वास, आत्मनिर्भर भइसकेपछि मात्र हामीले चाहिँ बेबी एडप्टेसन गर्ने भनेर चाहिँ एउटा प्लान बनाउँछौँ।
वाउ, तपाईँले कस्तो मिठो सायरी पनि भन्नुहुन्छ, मलाई थाहा छ, एउटा सायरी भनिदिनुहोस् ल।
एउटा सायरी, हिमाली पहाडी र तराई क्षेत्रले सजिएको मेरो देश नेपाल, यही प्यारो देशको माटोमा जन्मिएर हुर्किएको र सधैँ मुस्कुराउने पूर्वेली आकाशको मिठो सुवास बोकेको म नेपालको चेलो फेरि पनि उपस्थिति सम्झिनमा नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।
वा, कस्तो राम्रो। अब उहाँलाई पनि सिकाउनु पऱ्यो नि तपाईँको श्रीमानलाई।
भन माया,
वा, कस्तो राम्रो। एउटा गीत गाइदिनु नि त ल, मलाई गीत सुन्न मन लाग्यो।
मलाई त आउँदैन, तिमी चाहिँ गाउनु, मलाई आउँदैन। के भन्नु?
ल गीत गाइदिनु पऱ्यो ल। जनम जनम जिउला सँगै, जनम
नम जिउलासँगै
जन्म जन्म जिउलासँगै बाकेर बर पिपलु।
जनम जिउला सँगै भाकेर बर पिपलु। सक्यो? वा, okay, thank you so much होइन यो टाइमको लागि। र फेरि पनि मैले तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना पनि दिएको छु। तपाईँहरूको यो श्रीमान श्रीमतीको रिलेसन जति पनि रहेको छ यो चाहिँ आगामी दिनसम्म वर्षौँ वर्षसम्म जुगौँ जुगसम्म चाहिँ टिकिराखोस् होइन।
हजुर।
जति पनि दर्शकहरूले चाहिँ कमेन्ट पनि गर्नुहुन्छ होला यिनीहरू भाइरल हुनको लागि आएको भनेर, तर तपाईँहरू चाहिँ भ्रममा हुनुहुन्छ पनि म भन्न चाहन्छु। उहाँहरू चाहिँ भाइरल हुनको लागि आउनुभएको पनि होइन, उहाँहरूले चाहिँ साँच्चीकै एउटा श्रीमान श्रीमतीको रिलेसन राखेर चाहिँ विवाह पनि गर्नुभएको छ। र सक्नुहुन्छ भने राम्रो कमेन्ट गर्नुहोला र सक्नुहुन्न भने चाहिँ हेरेर डिसलाइक पनि नगर्नुहोला भन्न चाहन्छु। अन्तिममा छौँ, के भन्नुहुन्छ? धेरैले हेरेर बसिराख्नु भएको छ,
अन्तिममा भन्नुपर्दाखेरि चाहिँ अब हामी वैवाहिक जीवनमा बाँधिसकेपछि होइन, एकदम एकदमै आफूलाई आफूलाई प्राउड फिल गर्न चाहन्छु र मेरो मम बाबालाई पनि यहीँदेखि नै सम्झिन चाहन्छु है। उसको मम बाबालाई पनि र मेरो मम बाबालाई पनि यहीँदेखि सम्झिन चाहन्छु होइन। एकदम खुसी छु, हजुरले जस्तो जन्म दिए पनि मेरो भविष्यको म आफै कामना गर्न चाहन्छु। मेरो भविष्यको चाहिँ एकदम सुन्दर अनि एकदम राम्रो अनि उज्यालो मेरो भविष्य चाहिँ एउटा सुन्दर वातावरण सिर्जना गरेर अहिलेदेखि नै मेरो र मेरो श्रीमानको चाहिँ एकदम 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 ठुलो सपना पुरा गरेर हजुरहरूको पनि सपना पुरा गर्न चाहन्छु।
आँखा लाग्ला नि फेरि?
आँखा लाग्दैन,
लाग्दैन? तपाईँले के भन्ने ल भनिदिनुहोस् फटाङ टङ टङ।
लाग्दैन।
म चाहिँ मेरो ड्याड ममलाई एकदम thanks भन्न चाहन्छु, किनकि तपाईँहरूले मलाई पढाउनु भयो, यत्रो बनाउनु भयो, तर एक्ज्याक्टली मैले हजुरहरूको अगाडि म यस्तो टाइपको केटा भनेर खोल्न सकिनँ। तर म त्यसमा चाहिँ मम ड्याडको लागि यो कुरामा चाहिँ सरी भन्न चाहन्छु, किनकि फर्स्ट टाइम हजुरहरूको चित्त दुख्ला, मेरो छोरो यस्तो टाइपको रहेछ, कास मेरो छोरा नभएको भए त्यस्तो फिलिङ्स आउन सक्ला। तर म यो भन्न चाहन्छु कि हजुरहरूले अहिले एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्न त्यो म भन्दिनँ होइन, तर I know after 1 month, after 2 month yeah after 1 year 2 years पछि हजुरहरूले एक्सेप्ट गरेर बोलाउनुहुन्छ।
हजुर
एन्ड म मेरो फादर इन ल मदर इन ललाई पनि आफ्नै जति मैले मेरो जन्म दिने बाबुआमालाई माया गर्छु, उहाँको लागि पनि मेरो बाबा, मेरो ड्याड मम एन्ड यता फादर इन ल मदर इन लको लागि पनि इक्वेल इक्वेल लभ छ मेरो लागि।
हजुर, वा होस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
Okay, bye bye.
Bye.
Bye, thank you so much.
बच्चै।